प्रधानमन्त्रीलाई समेत चुनौती दिइरहेका Kathmandu महानगरपालिकाका mayor Balendra Shah बालेनले गरेका राम्रा र उत्कृष्ट कामहरूको पछिल्लो समय चौतर्फी प्रशंसा भइरहेको छ। हुन पनि Nepali जनता, विशेष गरेर Kathmandu महानगरपालिकाका जनताहरूको भलो हुने खालको काम निरन्तर गरिरहेको भएको हुनाले समेत सबै मानिसहरूले mayor Balen शाहलाई राम्रो काम गरिरहनु भएको छ, अझै यसै गरी अगाडि बढ्नुहोस् भनेर निरन्तर हौसला समेत दिइरहेका छन्। यसै अन्तर्गत हामीले उनीहरूसँग कुराकानी गर्दा, विशेष गरेर Kathmandu महानगरपालिकाभित्र बसोबास गर्ने मानिसहरूसँग कुराकानी गर्दा समेत राम्रो काम गरिरहेको र उत्कृष्ट काम गरिरहेको प्रशंसा र कुराहरू पनि सुन्ने गरेका छौँ। यसै अन्तर्गत mayor Balen Shah र अन्य व्यक्तिहरूमा तुलनात्मक रूपमा केही न केही परिवर्तन र भिन्नता देखिन्छ भनेर समेत भनिरहेका छन्। यसै अन्तर्गत Kathmandu महानगरपालिकामा विकास र चमत्कारहरू निरन्तर भइरहेको समेत मूल्याङ्कन र आकलन हुन थालेको छ पछिल्लो समय। यसै क्रमलाई निरन्तरता दिँदै Kathmandu महानगरपालिकाले पछिल्लो समय पार्कहरू निर्माण गर्ने र उक्त ठाउँमा धेरै मानिसहरूलाई स्वस्थ बनाउनका लागि समेत निरन्तर लागिरहेको छ, जसका परिणामहरू समेत यति बेला देख्न सकिन्छ। वृद्धदेखि बच्चासम्मका मानिसहरूले यति बेला पार्कमा गएर स्वस्थ हुने र exercise गर्ने कामहरू निरन्तर भइरहेका छन्। हुन त विकसित र विकास उन्मुख देशहरूमा पक्कै पनि यस्ता कामहरू पहिल्यैबाट भइरहेका थिए र निरन्तर समेत भइरहेका छन्। कुनै पनि देशका मानिसहरूको औसत आयु बढाउनका लागि समेत पार्कहरूमा बढीभन्दा बढी exercise गर्नुपर्छ, अर्थात् शारीरिक व्यायामलाई अझ बढी ध्यान दिनुपर्छ भन्ने मान्यता समेत रहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार समेत स्वस्थ हुनका लागि मानिसहरू निरन्तर शारीरिक व्यायाम गर्नका लागि समेत निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। यसै अन्तर्गत Kathmandu महानगरपालिकालाई विकसित सिटीको रूपमा अगाडि बढाउनका लागि धेरैभन्दा धेरै शारीरिक व्यायाम गर्ने ठाउँहरू निर्माण गरिरहेको छ महानगरपालिकाले। यसै अन्तर्गत समेत विश्वभरमा पछिल्लो समय विकसित देशको जस्तै राम्रो काम गर्नका लागि महानगरपालिका यसै नीति अन्तर्गत अगाडि बढिरहेको छ, जहाँ महानगरपालिकालाई निरन्तर राम्रो काममा अगाडि बढाउनका लागि यति बेला महानगरपालिकाभित्रका सम्पूर्ण टिमहरू समेत लागिरहेका छन्। तपाईँलाई चाहिँ यस्ता राम्रा कामहरू र उत्कृष्ट कामहरू कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने सबैजनालाई यो video पुर्याउन सहयोग गर्नुहोला। सबै तपाईँका धेरैभन्दा धेरै आफन्तहरू र नजिकका साथीहरूलाई समेत share गर्नुहोला, किनकि राम्रो काम गर्ने र उत्कृष्ट काम गर्ने मान्छेहरूलाई तपाईँ हामी सबैजनाको साथ र support चाहिन्छ र उनीहरूले आगामी दिनमा पनि यस्ता राम्रा काम गर्नका लागि थप हौसला लिनेछन् तपाईँ हामी सबैजनाबाट। यसै गरी तपाईँहरूलाई पनि यस्तो राम्रो काम अथवा नराम्रो काम कस्तो भइरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। Comment बक्समा तपाईँले गरेका केही सल्लाह सुझाव र प्रतिक्रियाले समेत राम्रो काम गर्नका लागि थप हौसला मिल्नेछ र तपाईँकै मार्गदर्शन अनुसार Kathmandu महानगरपालिका पनि पक्कै पनि अगाडि बढ्नेछ र Kathmandu महानगरपालिका मात्र होइन, सिङ्गो देशैभरका स्थानीय पालिकाहरूले समेत महानगरपालिकाले गरेका राम्रा कामहरूको सिको सिक्नुपर्छ र देशैभरमा विकासको सुरुवात अब चाहिँ हुनुपर्छ भन्ने सबैजनाको आशा रहेको छ। तर निरन्तर काम भइरहेको छैन। देशभरका स्थानीय पालिकाहरूमा समेत राम्रो कामको सुरुवात अब चाहिँ हुनुपर्छ भन्ने आशा भए पनि निरन्तर कुनै पनि ठाउँमा काम नभइरहँदाखेरि केही नयाँ र स्वतन्त्र उम्मेदवारहरूबाट Nepali जनताहरू आश्वासन लिन थालेका छन् र उनीहरूले केही न केही आशा समेत गरेका छन्। आगामी दिनमा स्वतन्त्र र राम्रो गर्छौँ भन्दै अगाडि आउने व्यक्तिहरूबाट Nepali जनताहरू पक्कै पनि खुसी छन् र आगामी दिनमा यस्ता राम्रा काम गर्छन् भन्ने कुरामा विश्वस्त समेत रहेको स्थानीयहरूले समेत बताउने गरेका छन्। यसै अन्तर्गत Kathmandu महानगरपालिकाका पार्कहरूमा यति बेला धेरै मानिसहरूले खुसीका साथ आफ्नो कामहरू र निरन्तर स्वस्थ रहनका लागि एक्सर्साइजहरू गर्ने काम गरिरहेका छन्। यस्ता कामहरू तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ र mayor Balen शाहलाई केही सल्लाह सुझाव र प्रतिक्रिया छ भने comment गर्न सक्नुहुनेछ।